आदरणीय साथीहरू, आज चाहिँ म यो कागती, अकबरे, अदुवा, लसुनको चाहिँ पेस्ट अचार, ग्रेभी अचार चाहिँ बनाउन गइरहेको छु। अमिलो पिरो चट्ट परेको यो अचार साह्रै असाध्यै मिठो हुन्छ। त्यसका लागि मैले पानी उमालेको छु। अब यो कागती चाहिँ हल्का कागती तातो पानीमा हल्का बफ्याउँछु। कागती चाहिँ मैले यति मात्रै थोरै मात्रै लिएको छु, हजुरहरूले कति लिनुहुन्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। यो कागती चाहिँ हल्का बफिसकेको छ, साह्रै धेरै पनि बफ्याउनु हुँदैन किनभने यो फुट्छ। अब त्यसलाई मैले निकालिसकेको छु। यो पानी मैले फ्याँकिदिन्छु। अर्को मैले सफा पानी फेरि लिएको छु। यसमा चाहिँ म अकबरे लगाउँछु। यो उमालेको पानी हो। यसलाई पनि हल्का तातो पानीमा सफा पनि हुन्छ र हल्का नरम पनि हुन्छ। तातो पानीले टलक्क भयो, कागती पनि टलक्क टल्किसकेको छ। अब अकबरे पनि साथीहरू, यो पनि हल्का उम्लिसकेको छ। यो चाहिँ जतिसुकै जे गरे पनि हाम्रो विषादी नभएको भने पनि हल्का विषादीहरू चाहिँ हुन्छ। त्यसले गर्दा हल्का तातो पानीमा कीटाणुहरू र विषादी पनि हल्का जान्छ, त्यसैले यो अलिक विषादी कम हुन्छ। अब यो अकबरे पनि मैले बफाइसकेको छु। यो धेरै चाहिँ बफ्याउनु हुँदैन। अब यसको लागि ग्यास फ्लेम बन्द गरेँ। अब मैले यसलाई फेरि निकालेँ। अब यसलाई चाहिँ यो बफ्याएको कागती र अकबरेलाई चाहिँ घाममा म एक दुई घन्टा चाहिँ सुकाएर चाहिँ फेरि हजुरहरूलाई यो रेसिपी बनाएर देखाउने छु। यो चाहिँ घाममा सुकाउन रेडी भयो। साथीहरू, मैले त्यो बफ्याएको अकबरे र कागती चाहिँ घाममा हल्का सुकाएर अब यो कागतीलाई चाहिँ मैले मसिनो पारेर चाहिँ काटिसकेको छु, मसिनो पिसमा। अब यसको लागि चाहिँ म मसला रेडी गर्न जाँदैछु। लागि चाहिँ यहाँ मसला रेडी गर्दैछु। त्यसको लागि धनियाँ, जिरा र मेथी चाहिँ म एकै ठाउँमा भुट्दैछु। यो चाहिँ सँगसँगै भुटिन्छ। अब यसलाई मैले मजाले भुट्दैछु। सकेको छ मजाले मसला। त्यसपछि म ज्वानो भुट्दैछु। ज्वानो पनि भुटिसकेको छ। सर्स्यौँ भुट्दैछु। हजुरहरूले तोरी हाल्नुभयो पनि हुन्छ, म चाहिँ सर्स्यौँ राख्दैछु। हजुरले सर्स्यौँको ठाउँमा तोरी अथवा रायो पनि लगाउन सक्नुहुन्छ। यो सर्स्यौँ चाहिँ हल्का भुटिसकेको छ, यो धेरै चाहिँ भुट्नु हुँदैन, यो तातिसकेको छ। यहाँ मैले अलिकति सुप, ठुलो सुप, पानजिरा अथवा सुप, त्यसलाई पनि अलिकति राखिदिएँ। त्यसमा मैले अलिकति टिमुर पनि राखिदिएँ। अब यो सबै मसला पनि रेडी भइसकेको छ। अब यो भुटेको मसलालाई चाहिँ मिक्सरमा यसलाई पाउडर बनाउँदैछु म। अब यसलाई पनि र यो खुर्सानीलाई पनि म दुइटैलाई चाहिँ पाउडर बनाउँछु। त्यसपछि यो खुर्सानी पनि मजाले म पेस्ट बनाउँछु। अब यहाँ चाहिँ कराही तातिसकेको छ, म अब अचार बनाउन रेडी गरिराखेको छु। अब त्यसको लागि तेल तातिसकेको छ। अब त्यसमा चाहिँ मैले यो लसुन चाहिँ मसिनो पिस पिस पारेर काटेर राखेको छु। यसले गर्दा चाहिँ खाँदाखेरि टेस्टी हुन्छ अनि पिस पिस पनि हुन्छ। लसुन मैले राखिसकेको छु। त्यसपछि अदुवा, यो पनि मैले हल्का पिस मसिनो ठिक्कको पिस पारेर राखेको छु। यो मैले धनियाँ अदुवा पनि लगाएँ। यसलाई हो मजाले रातो हुन दिनुपर्छ, हल्का रातो, धेरै रातो पनि हुन दिनु हुँदैन। र अदुवा चाहिँ हल्का रातो रातो भइसकेको छ। त्यसपछि म यस हल्दी लगाउँदैछु, हल्दी पाउडर। त्यसपछि खुर्सानीको पेस्ट, अघि मैले पिसेको पेस्ट चाहिँ लगाउँदैछु, टक्क परेको पेस्ट। पिरोको सेन्ट चाहिँ मजाले आइराखेको छ, यो थोरै खानुपर्छ जस्तो छ। लसुनको पेस्ट चाहिँ रेडी भइसकेको छ, हल्का यो भुटिसकेको छ। अब त्यसमा चाहिँ म अघि यो काटेर चाहिँ मसिनो पारेर राखेको कागती चाहिँ लगाउँदैछु। अब यसलाई एकछिन मजाले पाक्न दिनुपर्छ। अब यसको लागि म नुन पनि लगाउँदैछु। अघि मैले नुन चाहिँ लगाएको छुइनँ, अब नुन लगाउँछु। यसमा मैले नुन चाहिँ लगाएको छुइनँ अघि, यसमा नुन राखिदिँदैछु। नुन चाहिँ अलिक कडै लगाउनुपर्छ, किनभने अमिलो र पिरो गर्दाखेरि नुन चाहिँ अलिक बेसी नै राख्नुपर्छ। अमिलो पिरो कडा चट्ट परेको अचार हुन्छ। अब यसलाई यस्तै एकछिन भुटिरहनुपर्छ। एकछिन यसलाई मजाले हल्का यो रेडी भइसकेको छ। हेर्नु त, अकबरेको पेस्टले गर्दाखेरि खाउँ खाउँ लाग्ने एकदम राम्रो र टेस्टी देखिएको छ। अब त्यसको लागि म यहाँ मसला लगाउँदैछु। यो चाहिँ मजाले तेल यसरी हल्का छोड्न थालिसकेको छ। अब यो चाहिँ मसला लगाउँदैछु, म अघि पिसेको मसला। हल्का मसला पनि मिक्स गरेर भुटिसकेको छ। अब त्यसमा लागि म अलिकति तिलको छोप, हजुरहरूले आलसको जेको लगाउनु भए पनि हुन्छ, मैले चाहिँ आलसको र तिल मिसाएको छोप लगाइदिँदैछु। छोपले अझै टेस्टी बनाउँछ। त्यसपछि यहाँ मैले चाहिँ कागतीको रस चाहिँ अलिकति छानेर अघि राखिसकेको छु। 10 दाना कागती, 10-12 दाना कागतीको रस चाहिँ मैले छानेर राखेको छु। अब त्यसलाई लगाउँदैछु। हेर्नुहोस् त, यो अचार खाउँ खाउँ लाग्ने भइसकेको छ। यसरी बनाएको अचार साह्रै टेस्टी हुन्छ। अब यसलाई एकछिन अझै अमिलो पाक्ने गरी एकछिन अझै पकाउनुपर्छ। यसलाई एकछिन अझै पाक्न दिनुपर्छ। ल साथीहरू, यो अचार रेडी भइसकेको छ। अचारले चाहिँ हल्का माथि माथि तेल यसरी छोडिसकेको छ। यो अचार रेडी भयो भन्ने बुझिन्छ। अब यो कागती अकबरेको पेस्ट अचार चाहिँ तयार भइसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। यो थोरै खारु पनि हुन्छ, थोरैदेखि खान सकिँदैन, धेरै खान सकिँदैन। यो पिरो अमिलो चट्ट हुन्छ। हजुरहरूले यो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको सुझावहरूको अपेक्षा राख्दछु। हजुरहरूले पनि अझ नयाँ तरिकाले बनाउन जान्नुभएको छ भने कमेन्ट गरिदिनु होला। हस् त, अनुजा आइडियाको तर्फबाट आजलाई यति नै। लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै बिदा चाहन्छु। हस् त, नमस्कार।